बालेनजी झापामा आउनु होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
दुईजना मिलेर एमालेलाई भित्तामा पुर्याउने रे क्या, रवि र बालेन मिलेर।
तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले। यो आन्दोलनको जस या अपजस कसैले पनि लिन तयार भएन। यद्यपि बालेन रविजीहरूले जस अपजस दुवै लिन्छौँ भनेर भनेको हो भने 77 जना हत्याको जिम्मा पनि लिनुपर्छ, किनभने
मेयर साहबले झापाबाट अध्यक्षज्यूकै क्षेत्रबाट लड्ने रे क्या, के भन्नुहुन्छ?
त्यो त राम्रै कुरा हो। लोकतन्त्रमा जोसुकैले पनि जुनसुकै ठाउँबाट प्रतिस्पर्धा गर्न पाउँछ, त्यो राम्रै कुरा हो। मेयर साहबलाई झापा आउनु पनि स्वागतै छ, शुभकामना पनि छ। तर त्यस्तो दुस्साहस गर्ने मेयर साहब हुनुहोला भन्ने लाग्दैन, किनभने 3 वर्षदेखि उहाँले तोडफोडको मात्रै नेतृत्व गर्नुभएको छ, निर्माणको एउटा पनि काहीँ केही भिजन दृष्टिकोण र कार्यान्वयन गर्नुभएको छैन। त्यही भएर 3 वर्षमा नगरपालिकाको असफल मेयरको रूपमा उहाँले आफ्नो छवि बनाउनु भएको छ र यो पैसा चाहिँ सबैले एकैचोटि आउँदैन। स्थानीय तहको चुनावमा बालेन उठ्दा उर्लेर पैसा आएको थियो उहाँको, त्यसै गरी रविको पनि अस्तिको चुनावमा पैसा आएको थियो। अहिले उहाँको पोजिसन भनेको चाहिँ।